है, यस्तो मेयर हो, धराने जनताको धारामा आउने पानी जल्दाखेरि जङ्गलमा बास बसेर डढेलो निभाउने मान्छे हो। कुरा बुझ्नुभयो नि? त्यो चिज हो। संसारमा कुनै मेयरले त्यो गरेको छ भने मलाई रेकर्ड देखाउनु। 10 वर्ष, 10 वर्ष, 15 वर्ष, ए 10 दिन, 15 दिन तपाईँको जङ्गलमा बास बसेपछि तपाईँको चाहिँ नि हामीले डढेलो निभायौँ। त्यो आगो कसले लगाइदियो? प्रश्न पनि गर्न चाहन्छु। राजनीतिको कुराहरू होला, हर्क साम्पाङ, बालेन शाह जस्ता मान्छेहरू उदय भयो भने यो देशमा विकास हुन्छ भन्ने डर होला है। त्यसले गर्दाखेरि अब हामी जस्ता मान्छेलाई साम दाम दण्ड भेद लगाएर कसरी हुन्छ?
लागि पाइपको लागि केही श्रमदानलाई खाजा खर्च लिएर उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, मिडिया कर्मीहरूलाई, साथै यो सुम्निमा पारुहाङको पनि ख्यालख्यालमा आएकोमा सम्पूर्णलाई म सेवारो भन्न चाहन्छु। र यसै क्रममा अब म यो वाचन गर्नको लागि चाहिँ हाम्रो यहाँ हाम्रो शिवनानालाई दिएको छु, उहाँले वाचन गरिदिनुहुन्छ। धन्यवाद।
धन्यवाद मेरो गुरुजी। ल, आजको श्रमदान कार्यक्रमका हाम्रा मेयर हर्क साम्पाङज्यू, यस आजको श्रमदानमा श्रमदाताहरूलाई सहयोग लिएर उपस्थित हुनुभएका मेरा सम्पूर्ण आदरणीय आफन्तज्यूहरू, पत्रकारज्यूहरू, साथै श्रमदानमा उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूमा म तपाईँहरूको शिवनानाको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हाम्रो यो सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति हाम्रो मेयरको परिकल्पनाबाट बन्दै गरेको महाअभियानको निम्ति निकै ठुलो रकम आज मेरो मामाको नाममा बहिनीहरूले ठुलो रकम लिएर उपस्थित हुनुभएको छ र उहाँको म परिचय दिन चाहन्छु। र हतुवागढी गाउँपालिका वडा नम्बर 3 भोजपुर निवासी समाजसेवी श्यामराज राई दुप्लेहाङ भनेर सायद सबैजनाले चिन्नुहुन्छ। उहाँ हस्तबहादुर बुवा हस्तबहादुर राई र पञ्चमाया राईको कोखबाट जन्मिनु भएको थियो 2009 माघ 4 गते। र उहाँ एकदमै समाजसेवी हुनुहुन्थ्यो। किराँत राई आइखाको केन्द्रीय सदस्य समेत रहनुभएको थियो र मातृभाषाबाट क्षेत्रीय प्रसारण धनकुटाबाट 2053 साल चैत 20 गतेबाट बान्तवा भाषाको समाचार वाचक प्रथम व्यक्ति हुनुहुन्थ्यो र उहाँको निधन 2068 साल माघ 1 गते भएको थियो। र उहाँको चिर स्मृतिमा तीनजना छोरीहरूले 5,05,555 उहाँले चाहिँ कि आफ्नो बुवाको, काकाको स्मृतिमा सहयोग पठाउनु भएको छ र लिएर यहाँ माइली बहिनी उपस्थित भएको छ। र उहाँले आफ्नो बाजे हस्तबहादुर राई, बोजू पञ्चमाया राई र काका र बुवा श्यामराज दुप्लेहाङ राईको स्मृतिमा 5,05,555 सहयोग लिएर माइली छोरी समृद्धि राई चाहिँ उपस्थित हुनुभएको छ। र उहाँको छोरीहरू र भतिजी छोरी अञ्जना राई, ज्वाइँ शरण राई, नाति आवास राई, नातिनी सेलिका राई, हतुवागढी गाउँपालिका 3, भोजपुर, हाल युके हुनुहुन्छ उहाँहरू। र जेठी छोरी त्यसै गरेर मिना राई, ज्वाइँ डाक्टर रामचन्द्र राई, नाति रायन राई, धरान 11, हङकङ रोड, मंगलबारे, हाल अमेरिकामा हुनुहुन्छ उहाँहरू। र माइली छोरी, ज्वाइँ यहाँ हुनुहुन्छ र समृद्धि राई, ज्वाइँ सेवाहाङ राई, सिद्धिचरण गाउँपालिका वडा नम्बर 11, गोरुमारे, ओखलढुङ्गा, हाल धरान 17, रत्नचोक बस्नुहुन्छ। र नातिनी सायनुमा राई, नातिनी हर्षिता राई र नाति हर्षित राई र तिनजनाको तर्फबाट उहाँले 5,05,555 रुपियाँ सहयोग गर्नुभएकोमा यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति बहिनी ज्वाइँलाई हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो गुरुलाई यो रकम दिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु, साथै रसिद पनि हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। फोटो खिच्छ छोरी।
यतापट्टि चाहिँ फर्काइदिनु न यसरी चाहिँ।
5,05,555 रुपियाँ।
5000।
ल, अब त्यसै गरेर हाम्रो अहिले भर्खरै कहाँदेखि पत्रीदेखि है र दाता आउनु हजुर युएसए, हाम्रो यहाँ मामा भर्खरै युएसएदेखि मेरील्यान्ड बाल्टिमोरबाट सिटी युएसएबाट आउनुभएको रहेछ। उहाँ हुनुहुन्छ नरबहादुर कोयु राई, उहाँको जीवन राई
ससुरा, उहाँको ससुरा जीवन राईको बाजे, मामाले बाजे
मावाली बाजे, जीवन राई कोयु र मावाली बाजे स्वर्गीय चन्द्रबहादुर राई र फल माङ्छा चामलिङ राईको सहयोग रकम रु 50,000 लिएर आउनु भएको छ र उहाँलाई पनि आफ्नो रकम हस्तान्तरण गरिदिन आउनको निम्ति हार्दिक अनुरोध गर्दछु।
माङ्छ। सानो छोटो सहयोग
उहाँलाई दिनुहोस् ल।
आउँदाखेरि सानो सानो रकमै सहयोग।
ल ल लिनलाई यो।
धन्यवाद। मेरील्यान्ड युएसएबाट उहाँले 6000 पानीको लागि।
र ल उहाँले फेरि पनि खानेपानीको लागि पनि उहाँले 6,000 सहयोग गर्नुभएको छ। यो पनि हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद।
साह्रै
अस्ति झन्डै धन्यवाद उहाँको।
साह्रै चर्को छ,
यो पैसा दिनुहोस् पहिला ल। धन्यवाद
आवाज चर्को छ।
यो चाहिँ पानी सबै
ल, तपाईँलाई धेरै धन्यवाद।
श्रमदातालाई पानी पिउनका लागि।
त्यसै गरेर खानेपानीको लागि नवीन पाहिम लिम्बू धरान 11 10,000 सहयोग गर्नुभएको छ। उहाँ चाहिँ बुर्नाई वानाटिया बुर्नाईमा हुनुहुँदो रहेछ। 10,100 सहयोग गर्नुभएको छ। ल र अब अर्को आजको
त्यहाँ आउनु पर्यो, त्यस्तो लजाएर हुँदैन।
ल उहाँ हुनुहुन्छ।
त्यो बिल
र त्यसै गरेर
यसको रिसिप्ट पाउनु हो।
हजुर पाइसकेको छ।
आजको श्रमदाताहरूलाई खाना खुवाउनको निम्ति युग राई अस्ट्रेलियाबाट उहाँले 25,000 सहयोग पठाउनु भएको थियो र खानाको लागि र साथै 50 कार्टुन पानी त्यहीबाट आजको खाना र 50 कार्टुन पानी चाहिँ उहाँको रकमबाट चाहिँ आजको सम्पूर्ण श्रमदाताहरूको लागि चाहिँ यो पैसा खर्च भएको छ। र त्यसै गरेर आजको श्रमदाताहरूलाई खाजा मेरो सम्धिनी मेरो भदैनीको चाहिँ सासु आमाले प्रमिला राई धरान 11 कल्याण चोक उहाँले चाहिँ 10,000 बराबरको 8 कार्टुन वाइवाई 7 कार्टुन फ्रुटी साथै चाहिँ कि बिस्कुट 10,000 बराबरको आजको श्रमदाताहरूलाई खाजा के अरे किनिदिनु भएको छ। र त्यसै गरेर आजको हाम्रो चाहिँ यो श्रमदाताहरूलाई खाना खुवाउँदाखेरि चाहिँ एकदमै सामग्रीहरूको अभाव देखेपछि मैले त्यो कुरा थोरै व्यक्त गरेको मात्रै थिएँ र सामग्रीहरू जुटेको जुटेको छ। त्यसै गरेर चन्द्र तमु धरान 15 हार उहाँ कतार हुनुहुन्छ र उहाँको तर्फबाट 2वटा सिल्भरको बाल्टिन र 2टा आरी 2टा छुरी साथै चाहिँ कि चपिङ बोर्ड हिजो खरिद गरेको छु, उहाँले 5,000 पठाउनु भएको थियो। र आजको जुन हाम्रो दाताहरू हुनुहुन्छ सुम्निमा पारुहाङको लागि सहयोग गर्नुहुने, खानाको लागि सहयोग गर्नुहुने, खाजाको लागि सहयोग गर्नुहुने, सामग्रीहरूको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई मेरो तर्फबाट साथै सुम्निमा पारुहाङ प्रतिष्ठानको तर्फबाट र धराने जनताहरूको तर्फबाट यहाँलाई चाहिँ कि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। सुम्निमा र पारुहाङले सधैँ यहाँलाई यसरी नै दिएर खाना लाउन पुगोस्, सधैँ आशीर्वाद दिइरहोस्। धन्यवाद। र यति भन्दै हाम्रो दाताहरूलाई चाहिँ आफ्नो मनको कुरा राखिदिन हुनको निम्ति हाम्रो मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु।
ल मेरो पालो आयो। के अरे खुसी लागेको छ सबैजना उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, श्रममा आउनुहुने श्रमदाता सबैजनालाई हार्दिक नमस्कार। यो धरानमा म निर्वाचित भएर आएदेखि हामीले श्रमदानको अभियान सुरु गऱ्यौँ। अहिले यो श्रमदानको अनुसरण अन्यत्र पनि भइराखेको छ, अन्य पालिकाहरूमा पनि भइराखेको छ र खुसी लाग्छ। अहिले मान्छे काम गर्नका लागि यति धेरै तपाईँको छैन तत्पर भन्नुभएको छ कि कहिले चाहिँ हाम्रो श्रमबार आउँछ, शनिबारलाई हामी श्रमबार भन्छौँ के अरे, कहिले श्रमबार आउँछ र श्रममा जाउँ भन्ने पनि कतिजनालाई चाहिँ लाग्दो रहेछ। मैले यसो बुझ्दाखेरि त्यो भन्ने मैले चाहिँ थाहा पाएँ। खुसी लागेको छ। काम गर्ने संस्कृति हो यो, होइन? यो संस्कृति, श्रम संस्कृति भनेको सबैको संस्कृति, सबै जातिको संस्कृति, सबै भाषा बोल्ने, सबै तपाईँको चाहिँ समुदायको, हामी सबै मान्छेको संस्कृति बन्नुपर्छ। किनभने काम नगरिकन देश बन्दै बन्दैन। त्यसले गर्दाखेरि त्यो एउटा चेतनाले उठेर हामीले श्रमदान गर्दै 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 आयौँ है। 9वटा खोलाको पानी जोड्नेदेखि लिएर ट्याङ्की, तपाईँको खोलाभरि ट्याङ्की बनाउनेदेखि लिएर थुप्रै थुप्रै कामहरू, तपाईँको चाहिँ पार्क बनाउनेदेखि लिएर होइन, 20-25 लाख बिरुवा रोप्ने कामदेखि लिएर हरेक, अब बिरुवा रोप्ने ठाउँै छैन यहाँ। सर बिरुवा लिएर आउनु भएको छ, तर तपाईँको के अरे बिरुवा हामी रोप्छौँ कहीँ न कहीँ। र यसरी चाहिँ नै हामीले काम गरिरहेका छौँ र यी सम्पूर्ण कुरा चाहिँ श्रमदाताहरूले गर्नुभएको छ है। आज यहाँ यो श्रमदाताको टी सर्ट लगाएर हामी उभिएका छौँ। सबैभन्दा यङ श्रमदाता चाहिँ यता हुनुहुन्छ, 87 वर्ष पुग्नु भएको छ, होइन? धरान 13 निवासी तपाईँको छैन, तपाईँ पनि रिटायर होइन, इन्डियन होइन?
50 वर्ष भयो म।
रिटायर इन्डियन आर्मीमा सर्भिस गरेर रिटायर हुनुभएको काजीमान गुरुङ, उहाँ चाहिँ 87 वर्ष मात्रै पुग्दै हुनुहुन्छ है, भर्खरको।
3 रुपियाँमा आज।
उहाँ नियमित रूपमा हामीलाई चाहिँ श्रममा सघाउनुहुन्छ र हामी के सानो उमेरको के ठुलो उमेरको सबै उमेरका मान्छेले श्रमदान गर्छौँ र यो एउटा यस्तो खालको अभियान हो। र यही अभियान मार्फत नै होइन सरकारी बजेट नचलाइकन हामीले चाहिँ नि धरानमा सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्नका लागि भनेर पनि आह्वान गरेका छौँ, जसमा अब झन्डै 3 करोड 92 लाख, ठ्याक्कै मैले ऊ चाहिँ भएन त्यतिको, होइन 3 करोड 92 लाख जतिको जग्गाहरू हामीले चाहिँ नि किन्ने, त्यहाँको घरहरू किन्ने कामहरू गरिसकिएको छ भने ब्यालेन्स हामीसँग छ 4 करोड प्लसमा होइन, हामीलाई चाहिँ नि सहयोग प्राप्त भएको छ। र यसरी यहाँहरूले देश विदेशबाट हामीलाई गरिराखेको सहयोगले हाम्रो अभियानलाई अझै धेरै तपाईँको चाहिँ नि प्रेरणा, हौसला होइन, साथ सहयोग मिलेको छ। र यहाँ सहयोग लिएर आउनुहुने हाम्रा सरहरू, म्यामहरू सबैजना होइन, जे जति हुनुहुन्छ यहाँहरू सबैजनालाई सुम्निमा पारुहाङको आशिष मिलोस् होइन। तपाईँको चाहिँ आदिम पुर्खा सुम्निमा पारुहाङको प्रतिमा निर्माण होइन गरेर चाहिँ हामीले एउटा सांस्कृतिक सम्पदा नेपालमै थप्ने तपाईँको चाहिँ जमर्को छ। र यो कुनै एउटा जाति विशेषको होइन, होइन, जस्तै पशुपतिनाथ कुनै जाति विशेषको होइन, पिण्डेश्वर तपाईँको चाहिँ बाबाधाम कुनै जाति विशेषको होइन, त्यही किसिमको चाहिँ एउटा कमन रूपमा यसको तपाईँको चाहिँ स्वीकार्यता हामी सबैमा भएको छ र त्यसरी नै हामी जुटिरहेका छौँ है। र हामीले चाहिँ त्यो चाहिँ यहाँ माथि अब चिर्ने डाँडामा बनाउने हो होइन, जहाँबाट धरानको दृश्य सबैभन्दा राम्रो देखिन्छ त्यो ठाउँमा हामी बनाउँदैछौँ र त्यसका लागि चाहिँ नि हामीले चाहिँ सहयोगहरू प्राप्त गरिरहेको अवस्था छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अर्को कुरा, खानेपानीको लागि भनेर के अरे थुप्रै सहयोगहरू गरिराख्नु भएको छ। अहिले धरानमा यति नै खेर फेरि आन्दोलन पनि भइराखेको छ होइन। त्यो आन्दोलन चाहिँ के को लागि भइराखेको छ भन्दाखेरि मूल्य वृद्धि भयो भन्ने कुरालाई लिएर भएको छ, तर मूल्य वृद्धि केही भएको छैन होइन। 10,000 लिटर प्रत्येक महिना पानी आउँदाखेरि हामीले 130 रुपियाँ बिल दिन्थ्यौँ। अहिले चाहिँ महिनाको 10,000 लिटर चलाउनेलाई चाहिँ 150 लिउँ भनेर चाहिँ 20 रुपियाँ बढाउन खोज्या हो होइन। त्यो 20 रुपियाँ बढाउन खोज्या किन त भन्दाखेरि त्यो पनि विदेशी ऋण लिएर बसेका छौँ हामी, के अरे 57 करोड 19 लाख प्लसमा। त्यो ऋण चाहिँ हामीले तिर्नुपर्ने भयो होइन। अब ऋणै तिर्दिनँ भनेर जिउ छाडा त हुनु भएन होला होइन, होइन हामी गति छाडा त हुनु भएन होला। अब त्यसले गर्दाखेरि ती ऋण जुन दलहरूले फेरि ऋण लिए पहिला, त्यही दलले फेरि अहिले चाहिँ नि तपाईँको नतिर्ने भन्ने किसिमको आन्दोलन भएको छ। त्यो आन्दोलनको कुनै तपाईँको चाहिँ नि औचित्य होइन चाहिँ नरहेको पनि म जानकारी गराउन चाहन्छु। र अब यहाँनिर अमेरिकामा बस्ने मान्छेले अहिले हामीलाई चाहिँ खानेपानीको लागि भनेर सहयोग गरिराख्नु भएको छ है। अमेरिकाबाट कहिले कहिले आउने यसो धरानमा एकछिन यसो मुख पनि धुनुहुन्न होला बिचरा होइन। त्यो मान्छेलाई चिन्ता छ धरानको खानेपानीको लागि होइन। हजारौँ लाखौँको तपाईँको चाहिँ नि एमाउन्टमा उहाँहरूले सहयोग गरिराख्नु भएको छ। सिक्किमबाट गरिरहेको छ मान्छेले होइन, दार्जिलिङबाट। यो त यस्तो अभियान हो।
यो अभियान धरानको एक्लो अभियान पनि होइन जस्तो लाग्छ मलाई चाहिँ, किनभने जुन किसिमको सहयोग बैतडीको मान्छेलाई धरानको खानेपानीको चासो पाइप किनिदिनुहुन्छ, पठाइदिनुहुन्छ है, छक्क। त्यो बैतडीको मान्छे यहाँ आउला त पानी खान, अब उसले चाहिँ त्यसो गर्ने है। हामी चाहिँ विदेशी ऋण लिएर बसेका छौँ, त्यसलाई तिर्नको लागि 20 रुपियाँ तिर्न नसक्ने लाज पनि हुनुपर्छ जस्तो लाग्छ होइन। म अहिले यहाँ बिहान आएर 100 रुपियाँको चिया खाइसकेँ, पानी खाएँ, चिया खाएँ, अनि महिनाको 20 रुपियाँ मैले चाहिँ त्यो पनि विदेशी ऋण तिर्नको लागि कुनै व्यक्तिको तपाईँको गोजीमा हामीले दिने भने होइन, त्यतिका लागि मन सानो गर्नु हुँदैन। म धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई पुनः एकचोटि भन्न चाहन्छु है, धरानेहरू त ठुलो मनको धनी पो त है। सहयोग हेर्नु न यहाँ है, हामी इमान्दार छौँ र हामी राम्रो काम गर्छौँ भन्ने विश्वास हो नि त यो, होइन र है?
हो, यही विश्वासले हो, यही विश्वासले आएको।
त्यही विश्वासले गर्दा हो नि त। अब हामी इमान्दार छैनौँ, बेइमान छौँ, भ्रष्टाचार गर्छौँ भने एका बिहानै पैसा लिएर किन आउनु, जबरजस्ती आउनै पर्छ त भने होइन हामीले त, हो त होइन। यसले गर्दाखेरि है यो कुराहरू पनि हामीले बुझ्नु जरुरी छ। त्यसले गर्दाखेरि यो सबै कुराहरू बुझेर ल्याउँदाखेरि होइन, अब राजनीतिको कुराहरू होला, हर्क साम्पाङ बालेन शाह जस्तो मान्छेहरू उदय भयो भने देशमा विकास हुन्छ भन्ने डर होला है।
सत्य हो यो।
त्यसले गर्दाखेरि अब हामी जस्तो मान्छेलाई साम दाम दण्ड भेद लगाएर कसरी हुन्छ होइन, सोला थापेर हुन्छ कि जाल फालेर हुन्छ कि, कहिले तपाईँको चाहिँ सिनो फालिदिएको छ, कहिले के फालिदिएको, ढुङ्गा फालिदिएको छ है। त्यसो नगर्नुहोस्। हर्क साम्पाङ जस्तो मान्छे अब जन्मिँदैन त भन्न सक्दिनँ है। यस्तो मेयर हो, धराने जनताको धारामा आउने पानी जल्दाखेरि जङ्गलमा बास बसेर डढेलो निभाउने मान्छे हो हर्क साम्पाङ। कुरा बुझ्नुभयो नि, त्यो चिज हो। संसारमा कुनै मेयरले त्यो गरेको छ भने मलाई रेकर्ड देखाउनु।
चिल्लो गाडीमा हिँड्ने मात्रै छन्।
10 वर्ष, 10 वर्ष, 15 वर्ष, ए 10 दिन 15 दिन तपाईँको जङ्गलमा बास बसी बसी तपाईँको चाहिँ हामीले डढेलो निभायौँ। त्यो आगो कसले लगाइदियो प्रश्न पनि गर्न चाहन्छु। आज मिटर खोलेर तपाईँको चाहिँ मैले सार्वजनिक गरेको छु, मिटर खोलेर पानी खाइराखिएको छ है। मिटर खोल्ने पानी खाने है, जताभावी फालिदिने भन्नुको मतलब के हो त है? यसरी देश चल्छ त? अनि कुरा गऱ्यो भने ठुलो यस्तो खालको काममा नलागौँ। हर्क साम्पाङ जस्तो, हर्क साम्पाङ ए म जङ्गल जानु आँटेको, जङ्गली मेयरै हो। अस्ति भन्दै थियो जङ्गली मेयर जङ्गलतिरै जा भन्दै, अब जङ्गल जानु आँटेको है। किन जानु आँटेको भन्दाखेरि तपाईँहरूको घरमा आउने पानीको नाला मैले बचाउनु पर्ने भयो होइन। फेरि आउँदा तपाईँको चाहिँ हिउँदमा डढेलोले ननिबोस् भनेर त्यसलाई अन्डरग्राउन्ड गर्नका लागि दिनभरि गैँती र बेल्चा हान्नका लागि म जङ्गल जाँदैछु। जङ्गली मेयरै हो म है। विश्व रेकर्ड राखेको छ जङ्गली मेयरले काम गरेर, त्यत्रो त राख्नु भन्दिनँ म। तपाईँहरूले पनि सक्नुहुन्छ भने 3 महिना चाहिँ श्रमदान चलाएर देखाउनु होइन। तपाईँहरूलाई पनि तपाईँको छैन मेरो एउटा चुनौती छ, काममा कम्पिटिसन गर्ने हो नि त होइन र है। है कि मलाई चाहिँ नि के अरे सुनिमा पारुहाङ बनाउँछु भन्दाखेरि 5 लाख रुपियाँ लिएर दिनुभयो बिहानै, आज यति 4 करोड प्लसमा होइन। अहिलेसम्म मैले तपाईँको चाहिँ संसारलाई गुहारेर धरानमा त लगभग लगभग 1 अर्बको सम्पत्ति जोडिदिएको छु होइन। म उहाँहरूलाई चाहिँ नि होइन एउटा चुनौती के दिन्छु भने तपाईँहरूले 20 लाख रुपियाँ पैसा उठाएर देखाउनु। मैले त 1 अर्ब जतिको सम्पत्ति जोडिदिइसकेँ, तपाईँहरूले 20 लाख रुपियाँको त्यसरी नै पब्लिकलाई आह्वान गरेर गर्नुहोस् होइन। अब कतिले चाहिँ बजेटको कुरा भन्नुहुन्छ, विदेशी ऋण ल्याउने है, विदेशी ऋण तपाईँको चाहिँ 24 खर्ब छ, अनि कर्मचारीलाई तलब खुवाउनु पनि विदेशबाट ऋण ल्याउनु पर्ने यस्तो स्थिति छ नेपाल सरकार। अनि विदेशबाट लिएको ऋणको बजेटको कुरा गरेर मात्रै पनि हुँदैन, ल्याइसकेपछि फेरि त्यो ऋण तिर्नु पनि पर्छ। त्यही ऋण तिरौँ भनेको 20 रुपियाँको कहानी थुप्रो भएको छ, त्यो कहानीमा नगरौँ है। हामी सबै मिलेर धरानलाई राम्रो बनाउनुपर्छ है, सुशासित धरान बनाउनुपर्छ, यो भन्न चाहन्छु। थुप्रैजनाको चाहिँ नि होइन अब कुराहरू सबै कुरा राखेर साध्य पनि छैन। लो अब हामी श्रमतर्फ जान्छौँ। अगुवाई गर्ने साथीहरूले होइन बस कता कता हो के के हो हेर्नु होला। म फेरि पनि सहयोगदाताहरूलाई हृदयदेखि धन्यवाद दिँदै र चाहिँ उहाँले बिरुवा ल्याउनु भएको छ, ल्याउनुहोस् त्यो बिरुवा
र उहाँ चाहिँ भुटानदेखि आउनु भएको रहेछ, दुर्गा खड्का।
उहाँ
र उहाँको भुटानदेखि,
भुटानबाट हेर्नु न, भुटानको मान्छेलाई धरानको विकासको के को चासो त होइन?
म नेपाली हो, म भुटानमा काम गरेर बस्छु।
ए ए
म यो रुद्राक्ष चाहिँ मेरो पुर्खा दिङ्ला भोजपुर दिङ्लामा यो रुद्राक्ष फल्छ होइन।
अच्छा
अनि यही रुद्राक्ष मैले लिएर आएँ आज, केही मेरो भाइहरूको सहयोगले गर्दा। 25 दिन अगाडिबाट यो प्लान गर्दैछु म हजुरलाई भेट्नलाई। अनि यो रुद्राक्ष चाहिँ मेरो गाउँमा, पुर्खाको गाउँमा फल्छ।
ल
म हाल बेलबारी हो, बसाइ मेरो घर छ त्यहाँ। म चाहिँ काम चाहिँ म भुटान थिम्पूमा गर्छु।
ओ
अनि सानो एउटा म छातीमा, हजुरको छातीमा सानो एउटा फहराउन चाहन्छु।
ए त्यो चिज ल ल ठिक छ, ल ठिक छ। हाम्रो देशको होइन।
हाम्रो देश पहिले अनि पछाडि हामी।
ल ल
अब हेर्नुहोस्, हामीलाई हाम्रो देशको,
यो हो नि त चिज।
हजुर, हामीभन्दा पहिले हाम्रो देश। र अझै पनि यो भन्न चाहन्छु, जसले जे जे गरे पनि हर्क साङपाङको केही हुनेवाला छैन। भगवान्ले नै, हामी नै हेर्छौँ। तर म कोही पोलिटिक्सबाट होइन, तर मलाई यस्तो लाग्छ कि उहाँ पोलिटिक्सबारे चाहिँ होइन, यहाँ सेवाकार चाहिँ हुनुहुन्छ है।
हो सेवा सेवा
मैले यसरी कुनै पनि, म देश विदेश धेरै कन्ट्रीमा हिँड्छु, अहिले पनि म पुरै देश हिँडिरहेको छु, म सिकाउँदै हराउँदै। म एउटा, मेरो नाम हो सेफ दुर्गा खड्का, मेरो पुरा नाम चाहिँ दुर्गा बहादुर खड्का हो। म भत्सो दिङ्ला चिउरीबोटेदेखिबाट मेरो बिलोङ गर्छु। म त्यताबाट जान्छु। अलिकति नेपाली अप्ठ्यारो बोल्छु किनकि विदेश बसेको कारणले। र हाल म बेलबारीमा छु र मलाई धेरै खुसी लाग्यो आज मैले तपाईँलाई भेटेँ।
ठिक छ। अच्छा
यहाँभन्दा पहिले मैले एकचोटि चोकमा भेटेको थिएँ, ओटोमा माइकमा, आजभन्दा 7-8 वर्ष होला, ओटोमा माइकमा एक्लै कराउँदै हुनुहुन्थ्यो। आज हेर्नु त यहाँ। अनि हर्क साङपाङबाट के सिकिन्छ भने मान्छेले आँटो भने जे पनि गर्न सकिन्छ। यो शिक्षा हर्क साङपाङसँग लिनुहोस् होइन, उहाँ हाम्रो गुरुभन्दा पनि भयो। र यो शिक्षा धेरैलाई मोटिभेसन। अहिले त एउटा चलन पनि आएको छ, सानो चलन आएको छ, म पनि छक्क परेँ योसँग। ओइ कसम खा त भन्दा पहिले तामा तुलसी भन्थे, हर्क साङपाङको भए यस्तो खाले हुँदो रहेछ। यति मतलब महान र यति विश्वास, यस्तो कुरोहरू पनि चल्दैछ देश विदेशबाट हामी हेर्छौँ। र यतिभन्दा धेरै धेरै धन्यवाद हजुरसँग भेटेर।
ल हाम्रो दुर्गा सरलाई धेरै धेरै धन्यवाद छ। अब उहाँले रुद्राक्ष ल्याइदिनु भयो, अब रुद्राक्ष हामी रोप्छौँ होइन, त्यो फल्छ, पुरै फल्छ, किनभने राम्रो मनले गरेको फल्छ। अनि तर त्यसमा पनि फेरि मुद्दा लागेको छ हौ मलाई त।
मुद्दा लाग्दैन नि, हामी यत्रो मिडिया होइन, यति हामी छौँ नि त,
बिरुवा रोप्दा मात्रै तिनवटा मुद्दा लागेको छ, विरोधीहरू त्यस्ता छन्। अब अलिकति यो फलोस्, यहाँ ठुलो त्यो कति मुखै फल्यो भने फेरि त्यो चाहिँ फेरि हामीले रोपेको भन्नु आउँछ होला।
यो त डायमन्ड हो।
होइन, यत्रो मिडिया साथीहरू हुनुहुन्छ र धरान धेरै महान छ। हाम्रो लाउरेको गाउँ अरे यो, हाम्रो पुर्खा नुन बोक्न आउने ठाउँ हो यो।
हो सही कुरा।
हजुर।
ल हस् त,
15 दिन लाग्छ।
ल आउनु, एउटा ग्रुप फोटो, एउटा ग्रुप फोटो।
धन्यवाद छ सबैलाई। एउटा फोटो खिचौँ है त।
ल आउनुहोस् त, आउनु माइली।
Thank you.
ल।